सदनको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै अहिले मुद्दाविहीन भएका छन्। प्रतिपक्ष दलहरूको सबैभन्दा ठूलो नेताको हैसियत बनाएका प्रचण्डले नै मुद्दा उठाउन नसक्दा सरकारलाई खबरदारी गर्न चुकेका छन्। गत चैत 15 गतेसम्म काङ्ग्रेस एमालेसँग पौठे जोरी खेल्न तम्सिने प्रचण्ड राजावादीको रापताप बढेपछि सत्तारूढ दलकै बोलीमा लोली मिलाउनु पर्ने अवस्थामा पुगेका छन्। राजावादी र समाजवादी मोर्चाको आन्दोलन जुधेपछि सत्ताधारी दलभन्दा कट्टर गणतन्त्रवादी देखिनुपर्ने अवस्थामा प्रचण्ड सामु रहँदा सरकारका गतिविधिलाई उनले नजरअन्दाज गरिरहेका छन्। तिनकुने आन्दोलनका क्रममा प्रहरीले 20 राउन्ड गोली नागरिकमाथि चलाउँदा पनि प्रचण्डलाई दुखेको छैन भने घाइतेले उपचार नपाउने अवस्थाको सिर्जना हुँदा समेत प्रचण्डको बोली फुटेको छैन। तिनकुनेमा एक पत्रकारसहित दुई नेपालीको ज्यान जाने गरी भएको हिंसात्मक घटनामा सत्ताधारी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा नै पीडितको घाउमा मलम लगाउन घरमा पुगेर छानबिन समिति गठन गर्ने भनेर आश्वासन दिन भ्याएका छन्। तर कट्टर गणतन्त्रवादी बनेका प्रचण्ड भने अझै मौन छन्। राज्यले ज्यादती गर्दा चारैतिरबाट न्यायिक छानबिन समितिको माग राख्दा राजावादी बोकेको आरोप लाग्ने डरले प्रचण्डको मुखबाट अझै त्यो सुन्न पाइएको छैन। राजावादी सलबलाउँदा मुद्दा मोडिएर सरकारलाई हाइसन्चो भएको स्वीकारेका प्रचण्डले ज्यान गुमाएका नागरिकको पक्षमा बोल्दा व्यवस्था नै खतरामा पक्कै पर्दैन थियो होला।
यो सरकार जो भ्रष्टाचारीको रक्षक छ, जो कुशासनको चाहिँ प्रतीक बन्न गएको छ, त्यसलाई राहत मिले जस्तो देखिया छ। विगत अस्ति चाहिँ उनीहरूले के ठाने भने हो हामीलाई अब त खास गरी केपी ओलीलाई चाहिँ जसका विरुद्ध हामी सङ्घर्ष केन्द्रित गर्दै थियौँ, त्यो दिन राजावादीले गरेको वितण्डाको पनि विरोध गर्नै पर्ने भयो। त्यो वितण्डाको विरोध गर्दा उसलाई राहत भयो जस्तो भएको।
गणतन्त्र जोगाउने बहानामा सत्तारूढ दलसँग काँध जोड्दा मौन सहकार्य गरिरहेका प्रचण्ड पहिले आफैले ठूलो मुद्दा बनाएको कुलमान घिसिङको मुद्दालाई पनि अनदेखा गरिरहेका छन्। कार्यकाल सकिन 4 महिना मात्र बाँकी रहँदा पुरस्कृत गरेर सेफ एक्जिटको अपेक्षा गरेका कुलमानलाई अपमानित गर्दै बर्खास्ती गर्दा पनि प्रचण्डले यो मुद्दालाई बेवास्ता गरे। प्रचण्डले कुलमानको मुद्दाबाट हात झिक्दा अहिले तामाङ समुदायले मात्र यसलाई अपनत्व गरिरहेको छ। त्यस्तै प्रचण्डले आफूले देशमा सुशासन कायम गर्न खोज्दा सरकार ढलेको बारम्बार बताउँदै आएका छन्। तर उनले आफ्नो 18 महिने कार्यकाल सम्हाल्दा आफूले सुशासनको जग हालेको उद्घोष गर्दा अहिले त्यही जग लथालिङ्ग अवस्थामा पुग्दा पनि चुप छन्। नक्कली भुटानी शरणार्थी, गिरिबन्धु लगायतका प्रकरणमा सेरा दरबार मिसिएपछि उनको अस्वाभाविक मौनता रहेको आरोप छ। फलत प्रचण्डले सुशासनको मुद्दा गुमाएका छन्।
प्रचण्ड जेल लाएर जङ्गलबाट सेटेलाइट फोन चलाउने मान्छे, प्रचण्डको त्यत्रो विलासी जीवन तपाईँ जनतालाई भ्रम पार्ने कुरा होला, तर म जस्तो मान्छेले त्यो भ्रममा पर्दिनँ। त्यसले गर्दा मैले तुलामा जोख्दा यी चारवटै जो जो सत्तामा गए एकै खालका हुन्। अब अर्कालाई भ्रम पारेर आइन्छ कि सत्तामा हटेपछि कुरा सुनिदिने भन्ने कुरो भयो होइन। त्यसले गर्दा यो चाहिँ याद कुरा हो। तपाईँले भनेको प्रचण्ड आएर हिजो चाहिँ गृहमन्त्रीलाई नै छुट दिने उयो होइनन्, दुईवटा पासपोर्टमा छुट दिने उनी होइनन्, सरकारीमा उनी त पऱ्यो त अहिले केही छैन भन्ने उनी होइनन्। अनि रवि लामिछानेले गरेको चाहिँ भ्रष्टाचार हुन्न, अर्को काङ्ग्रेस र एमाले गरेको मात्रै भ्रष्टाचार हुन्छ। भ्रष्टाचार गरेको त जनार्दन शर्माले गरेको नि भ्रष्टाचार भन्न सक्नु पर्यो।
प्रचण्डले कुलमानका लागि बनाएको प्रतिपक्षी मोर्चा राजावादी विरुद्ध लाग्दा तिनै प्रतिपक्षीसँगको सम्बन्ध पनि बिगारेका छन्। प्रतिपक्षमा भए पनि सरकारकै भूमिकामा भए जस्तै देखिएका प्रचण्ड राजावादीहरूसँग भिड्न तम्सिएका छन्, जसको फाइदा सत्तासीन दलहरूले उठाउँदा ड्यामेज प्रचण्डको मात्रै भएको छ। प्राधिकरण लगायत गभर्नर जस्ता सरकारी नियुक्तिमा हुने चलखेललाई पनि प्रचण्डले मुद्दा बनाउन सकेका छैनन्। भन्ने बेलामा बालेन र हर्क जस्ता व्यक्ति पार्टीमा चाहिन्छ भन्ने, तर त्यस्ता कैयौं गणतन्त्रको फुललाई कुल्चिँदै नयाँलाई अवसर नै नदिई नन्दबहादुर पुन जस्ता पात्रलाई पार्टीमा दोहोर्याएर स्वागत गरिरहेका छन्। माओवादीले पुनलाई उपाध्यक्षमा मनोनित गरेको छ। प्रमुख प्रतिपक्षको नेता भइसकेपछि सरकारलाई खबरदारी गर्दै मुद्दा बनाउनु पर्ने प्रचण्ड मुद्दै मुद्दाका बीच पनि मुद्दाविहीन जस्तै बनेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।